आज राम्री राम्री देखिरहेछ। Hey guys, good morning with new vlog, new day. अनि आज चाहिँ हाम्रो कम्युनिटी प्रेजेन्टेसन छ, सामाजिक निदान के अरे कम्युनिटी डायग्नोसिसको प्रेजेन्टेसन छ। त्यही भएर हामी चाहिँ हेल्थ पोस्टतिर लाग्दैछौँ। आज चाहिँ हाम्रो प्रोग्राम वडा कार्यालयमा हुनेछ। साथीहरू पछाडि छन् अनि दुईजना चाहिँ यहाँ छन्। सी के के हुँदो रहेछ हेर्दै जाउँला है। हाम्रो कार्यक्रम चाहिँ सुरु हुन लागेको छ। यो चाहिँ हाम्रो बोर्ड।
हेलो।
यो चाहिँ ह्यान्डमेड क्राफ्ट हो है, सबै पेपरबाट बनाएको हो।
खासै त्यस्तो त छैन, तर राम्रो छ।
पेपर क्राफ्ट हो। यतापट्टि चाहिँ हाम्रो प्रेजेन्ट गर्नेवाला छ। योवाला चाहिँ मैले बनायो। यिनीहरू पनि सबै ह्यान्डमेड हो है, सबै ह्यान्डमेड भयो। यहाँ कुनै चाहिँ प्रिपेयर भइरहेछ। धन्यवाद हाम्रा कार्यक्रम सञ्चालिका तथा यस मञ्चमा उपस्थित हुनुभएर यस हाम्रो सामाजिक प्रस्तुतिकरण कार्यक्रमलाई अझ सहज बनाइदिने सम्पूर्णमा धेरै धेरै धन्यवाद र आभारी छु। र आजको यस कार्यक्रममा चाहिँ मैले हाम्रो यस 2 महिनाको अवधिमा हामीले के के डाटाहरू कलेक्सन गऱ्यौँ त भन्ने कुरामा चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ। र जसमा चाहिँ हामी दुई ग्रुप मिलेर 523वटा घरधुरीहरूमा चाहिँ हामी डाटा कलेक्ट गर्न गएका थियौँ। र जुनमा चाहिँ तथ्याङ्कहरू, जुनमा चाहिँ जति जति तथ्याङ्कहरूले डाटा दिनुभयो त्यस्तै लिएर आएका छौँ र जुन चाहिँ हामी प्रस्तुत गर्न गइरहेका छौँ। र त्योभन्दा अगाडि चाहिँ मैले कम्युनिटी डायग्नोसिस अथवा सामाजिक निदान भनेको चाहिँ के हो त भनेर बुझाउन चाहेँ हजुरहरूलाई। सामाजिक निदान भनेको चाहिँ एउटा स्थानीयहरूको अवस्था कस्तो छ भनेर बुझ्नु हो, सिम्पली भन्नुपर्दाखेरि। र हजुरहरूलाई पनि अवगतै छ, हामी सामान्य चिकित्सा थर्ड इयरमा अध्ययनरत विद्यार्थीहरू भएको कारणले गर्दाखेरि चाहिँ हामीले सामान्य स्वास्थ्यको बारेमा जानकारी गराउन चाहन्छौँ। र कम्युनिटी डायग्नोसिस अथवा सामाजिक निदान भन्नाले चाहिँ यहाँ यस समाजमा बस्नुभएका सम्पूर्ण सबैजना स्थानीयहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ त, स्वास्थ्यको समस्याहरू कस्तो छ, अनि लोकल रिसोर्सेसहरू अथवा स्थानीय स्रोत साधनहरू प्रयोग गरेर चाहिँ यो हाम्रो स्वास्थ्य समस्याहरू चाहिँ कसरी चाहिँ समाधान गर्न सकिन्छ त भन्ने कुरामा चाहिँ हामी छलफल गर्नेछौँ। र यसको मेन उद्देश्य भनेको चाहिँ समस्या के छ एउटा, अनि त्यसपछि अर्को भनेको समस्या भइरहेछ, समस्या हुनुको त कारण केही न केही हुन्छ, त्यो समस्याको कारण के हो त त्यो, अनि त्यसपछि त्यो समस्याको कारण चाहिँ कसरी समाधान गर्न सकिन्छ त त्यो भन्ने बारेमा विषयमा छलफल गर्नेछौँ। र यसको उद्देश्य भनेको त्यो पछि गएर भविष्यमा कस्तो स्वास्थ्य, जस्तै नङखेल 9मा सबैजना बासिन्दाहरू हुनुहुन्छ, उहाँहरूको स्वास्थ्य अवस्था कस्तो हुनेछ त्यो बारेमा पनि जानकारी गराउँछौँ। र अहिलेको प्रेजेन्ट हिस्ट्रीमा चाहिँ कस्तो स्वास्थ्य अवस्था छ त भनेर पनि हामी डाटा दिनेछौँ। र अर्को डाटा सबै कुरा प्रस्तुत गर्नको लागि चाहिँ अर्को हाम्रो साथी आउँदै हुनुहुन्छ र म चाहिँ यति भन्दै यहीँबाट बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।
अनि अर्को हाम्रो अब सक्रिय सहभागिता गराउनु, अब समुदायकै मानिसहरूलाई उहाँकै समस्या हुन यहाँ समुदायको समस्यालाई हामीले उहाँकै सक्रिय सहभागितामा गराई हामीले समस्या समाधान गराउनलाई प्रोत्साहन गर्नलाई हामीले यो उद्देश्य रहेको छ। र अर्को भनेको हामीले सञ्चार र समन्वय आधार गर्नु, हामीले सबैजनालाई मिलाएर हामीले शिक्षा, स्वास्थ्य, कृषि सबैमा
सहभागी भएको देखेका छौँ भने सबैभन्दा कम प्रतिशत भनेको मजदुरीमा देखेका छौँ। त्यसै गरी 5 पोइन्ट
सामुदायिक फोहोर व्यवस्थापनमा फोहोर छुट्याउँछु भन्ने 9.76%, फोहोर छुट्याउँदिनँ भन्ने 9.76% रहेका छन् भने फोहोर छुट्याउँछु भन्ने 90.24% व्यक्ति रहेका छन्। तीमध्ये कुहिने फोहोर।
मेरो आवाजहरू सुनी सुनी पनि म अनसुन भइरहेछु। तिम्रोलाई झैँ पोका पारी आफ्ना रहरहरूलाई निष्ठुरी भई समय मार्दै हिँडिरहेछु। एक हेराइले कसैको रङ फिक्का हुँदा, एक शब्द।
मन घाइते हुँदा यी आँखा त रसाए साउनको मुख फुटे झैँ, देहले आत्मालाई माया गरे झैँ, सुन्दरताले आँखा लोभ्याए झैँ, तिमी पनि निर्लज्ज भई भाग्यले जसरी नचायो त्यसरी नाचिरह्यौ। यो दुःखरूपी सागरमा आफ्नो शालीनतालाई पछि पार्दै दोबाटोमा अल्झिरहे अझ नभई, दोबाटोमा अल्झिरहे अझ नभई। धन्यवाद। भन्दै म यही टुङ्गाउन चाहन्छु।
फाइनली हाम्रो कार्यक्रमको अन्त्य भइसकेको छ। एकजना माग्ने चाहिँ यहाँ हुनुहुन्छ, अर्को माग्ने त्यहाँ फोटो खिचिरहेछन्, व्यस्त छन्। अनि यता फोटो खिचिरहेछन्। हामीले चाहिँ वडा कार्यालयमा गरेको कार्यक्रम छ। अर्कोलाई भोक लाग्यो अरे। म चाहिँ यहाँ छु फाइलहरू लिएर। हाम्रो सबिना दिदी माथि हुनुहुन्छ। अनि हेर्दै गर्नु होला। Keep watching guys, bye bye, see you in next video.